हामीलाई थाहा भएको यो गाईलाई पहिले हामीहरूले अब नाम्लेको माटेको सबै दबाई खुवायौँ होइन बाबु।
हजुर।
अनि बलियो हुँदै गयो, बलियो हुँदै गयो, फाँचो चाहिँ कम्लाउँदा कम्लाउँदै गयो। अनि फेरि उहाँ डाक्टर उर्लारी हुनुहुन्छ, बोलाएर अनि सोध्यौँ गाई त यस्तो यस्तो हुँदैछ बाबु, के हो कराएको चाहिँ छैन भनेको। लु आमा यो गाईलाई दुहुनुहोस् तपाईँहरूले, यो गाई यो गोठोको लक्षण हो तपाईँहरूको, यो गाईलाई लु थपक्क दुहुने गर्नुहोस् भन्दा अनि त्यो दिन बेलुका थियो, भोलिपल्टदेखि अनि कान्छाले दुह्यो। अनि के को गएँ गएँ दुह्यो, दुई तिन दिन त ठिक्क ठिकै नि दुह्यो।
बियो चाहिँ दुध दियो पहिले।
4-5 दिनका दिनदेखि त टन्न त्यो अर्को छ अलि सानो डोल्यो दुहुने, त्यो डोलमा ट्याप्पै दुहुन थाल्यो। अनि त्यहाँ डेरीमा सोध्यौँ, अनि के गाईको दुध के अनि ल्याउनु न भनेर भन्नुभयो। अनि खुइँ खुइँ डेरीमा पनि लग्यौँ।
नभ्याएकै हो नि भाइ, नभ्याएकै हो नि, नभएकै हो।
हजुर।